मटन सुप रेसिपी यो जाडोको महिनामा तातो हजुरहरू कसरी बनाउनुहुन्छ? म चाहिँ एकदमै सिम्पल तरिकामा तर असाध्यै नै टेस्टी बनाउँछु है। अनि सुरुमा चाहिँ मैले अलिकति मटनको लेग पिसलाई लिएकी छु। तोरीको तेलमा बनाएको असाध्यै नै मिठो हुन्छ। ज्वानो फुराएँ, मेथी फुराएँ, होल गरम मसलाहरू फुराएर खोर्सानी पनि फुराएँ। अनि यो लेग पिस ओइरिएर अलिकति बेसार राख्छु, एकैछिन भुट्छु। फेरि प्याज पनि यसैमा राखेर मजासँग यो प्याजलाई पनि भुट्छु। एकदमै धेरै धेरै चाहिँ राखेको छैन, मैले ठिक्क राखेकी छु, हजुरहरूले देखिसक्नु भएको छ। अब अलिकति राम्रोसँग पाकेको टमाटर, स्वाद अनुसार नुन, जिरा धनियाँको धुलो राख्ने है। अनि आफूलाई के के मरमसला मनपर्छ सबै थरी लसुन अदुवा पनि मैले कुटेर राखेँ, थोरै खोर्सानीको धुलो पनि राखेँ। अब यो मसलाहरू पनि राम्रोसँग भुटियो भने एकदमै मिठो हुन्छ, त्यसैले गर्दा मैले चाहिँ राम्रोसँग भुटेर पनि भ्याइसकेकी छु। अब मटनको सुप कतिको खाने हो त्यो अनुसार मजाले पानी राख्ने। आज म मेन मटन सुप बनाउँदैछु नि त, त्यसैले गर्दा अलि निकै पानी राखेर 3-4 सिटी मजासँग लगाइसकेपछि कुकरमा हावा जान्छ। त्यसपछि बिर्को खोलेर हेर्दा ल हेर्नुहोस् त, हड्डी र मासु चाहिँ छुटिसकेको छ। यो कतिको पाक्यो हजुरहरूलाई म चलाएर पनि देखाउँदैछु। हजुरहरूले चाहिँ हरियो फ्रेस धनियाँ अनि लसुनको पात, प्याजको पात पनि राख्न सक्नुहुन्छ। मसँग त आज ठ्याक्कै सिद्धिएको रहेछ, त्यसैले गर्दा मैले चाहिँ राखेकी छैन। ल हेर्नुहोस् त कस्तो यमी यमी तातो मटन सुप चाहिँ बनेर तयार भइसकेको छ। Thank you.